हेलो एभ्रिवान, नमस्ते, सेवा सम्पूर्ण साथीहरूलाई मेरो फुलबारी च्यानलमा स्वागत छ। सो साथीहरू, आजको मेरो भिडियो चाहिँ के छ भने नि, मेरो आजको भिडियोमा चाहिँ म फुल रोप्दैछु। फुल चाहिँ कसको लागि रोप्दैछु भने मेरो फुपू सासूको लागि है। उहाँले चाहिँ मलाई त्यो गमलामा मलाई मिरमिरे फुलहरू रोपिदेऊ न भन्नु हुँदै थियो होइन। मिरमिरे फुल चाहिँ अब के हो भने नि साथीहरू, त्यो फुल चाहिँ नि अब के भन्छ, मान्छेहरूको आफ्नो आफ्नो किसिमको हुन्छ, मान्छेहरूले चाहिँ बोलाउने नाम हुँदो रहेछ क्या त्यो फुललाई चाहिँ। अनि के भन्छ, आफ्नो आफ्नो गाउँ अनुसार, आफ्नो आफ्नो ठाउँ अनुसार अब होइन मान्छेले चाहिँ त्यो फुलको नाम राखिदिनु हुँदो रहेछ क्या। अनि मेरो फुपू सासूले चाहिँ मलाई मिरमिरे फुल रोपिदेऊ न बुहारी भन्नुभयो। अनि मिरमिरे फुल भनेको कुन चाहिँ हो फुपू भने कि, अनि मलाई कुन देखाउनु भयो थाहा छ तपाईँहरूलाई, म देखाउँछु है। अनि अब यो गमलामा चाहिँ मेरो फुपू सासूको लागि चाहिँ म मिरमिरे फुल रोप्न लागेको साथीहरू। अनि गमलामा चाहिँ सबै कलरको मिरमिरे फुल रोपिदेऊ ल बुहारी भन्नुभएको छ। अब सबै कलरको मेरोमा पनि अस्ति सबैमा पोली ब्याग झऱ्यो क्या, वालमाथि राखेको थिएँ, पोली ब्याग झऱ्यो नि त। अनि मेरो डगीले सबै लथालिङ्ग बनाइदिएर सबै चकचके छ नि त नि। अनि बानेको बानेको गर्ने भएर होला कि क्या हो, घरिघरि छोडिदिएपछि चकचक गरिहाल्छ। अनि सबै बिगार्दैछ, रोप्छु रोप्छु भन्दै त्यत्तिकै थुपारिरहेको छु। अनि रोप्नु पर्ने। अनि अहिले चाहिँ फुपू सासूको लागि गमलामा रोपिदिनु पर्यो भन्दैछु है साथीहरू। अनि यो गमलामा चाहिँ सबै कलरको रोपिदेऊ भनेर दिनुभएको छ। अब म चाहिँ अब मिरमिरे फुल भनेर तपाईँहरू छक्क पर्नुभयो होला, कुन फुल रहेछ हौ मिरमिरे फुल भनेर। अनि म पनि सुरुमा फुपूले मलाई मिरमिरे फुल रोपिदेऊ न बुहारी भन्नुभयो कि, अनि म चाहिँ कुन फुल हौ मिरमिरे फुल चाहिँ फुपू मसँग त छैन त भने। अनि देखाउनु भयो नि त। अनि कुन फुल भनेको चाहिँ हेर्नु है, मिरमिरे फुल। मिरमिरे फुल हेर्न जाउँ है साथीहरू। मिरमिरे फुल चाहिँ कुन रहेछ भने नि, यो रहेछ क्या मिरमिरे फुल भनेको चाहिँ नि। हाम्रो फुपूले चाहिँ, फुपू सासूले चाहिँ मिरमिरे फुल चाहिँ यो मसरोजलाई भन्नुहुँदो रहेछ। अनि मसँग चाहिँ अघि कस्तो राम्रो फुलिरहेको थियो है घाम, अब घाम चाहिँ ओझेल भयो भने चाहिँ यो फुल चाहिँ त्यत्तिकै क्या सुक्दै सुक्दै जान्छ। अघि त कति राम्रो बाह्र एक बजी, बाह्र ए अघि एक बजीतिर 12 बजीतिर त कस्तो दामी फुलिरहेको थियो। अहिले चाहिँ यस्तो मुर्झाएछ, यस्तो छ है मेरो मिरमिरे फुल। म चाहिँ मसरोज भन्छु। अनि अर्कोतिर यता पनि छ, अनि यता चाहिँ यसरी फुलिरहेछ हो, यस्तो मजाले फुलिरहेछ हेर्नु न। यहाँ चाहिँ अनि मैले यो येल्लो चाहिँ थोरै मात्रै रहेछ क्या, मैले यो चाहिँ बेसी छ यो कलरको चाहिँ, अनि येल्लो चाहिँ अलिकति मात्रै रहेछ, अनि बेसी जस्तो चाहिँ यो रहेछ। अनि यिनीहरू चाहिँ अलिअलि पल्लो साइडमा चाहिँ धेरै रोपेको रहेछु। अनि यही मिरमिरे फुल चाहिँ, अनि यसको चाहिँ नाम मान्छेले यिनीहरू यो फुलहरूको चाहिँ नाम चाहिँ मान्छे ठाउँ अनुसारको नाम हुँदो रहेछ क्या यिनीहरूलाई चाहिँ। कसैले चाहिँ अब 12 बजे फुल, घडी फुल, अनि त्यस्तै भन्दो रहेछ है, 12 बजे फुल, घडी फुल भनेर। अनि मसरोज, यो चाहिँ मसरोज हो है, म चाहिँ अब मसरोज भनेर अनि त्यसो अब 12 बजे फुल भनेर चाहिँ चिन्छु। अनि फुपू नयाँ नाम चाहिँ फुपूले राखिदिनु भएको मिरमिरे फुल अरे। मिरमिरे फुलहरू रोप्देऊ है बुहारी भन्नुभएको छ। अब आज चाहिँ मेरो भिडियोमा यही मेरो मिरमिरे फुल चाहिँ रोपिदिनु पर्ने मेरो फुपू सासूको लागि। अनि अब चाहिँ यहाँ रोप्नु पर्ने छ है। यो चाहिँ मैले वालमाथिको यस्तो यो काटीको यो माथि राखेको नि त, कस्तो मजाले फुल्यो। रोडदेखि त कस्तो मजाले देख्छ कि कति धेरै मान्छेहरूले मागेर कति राम्रो फुलेको दिनु न भन्दै माग्दै लानुहुन्छ। अनि यो चाहिँ एकदम सजिलो छ, यसरी हाँगाहरू भच्चाएर रोप्यो भने सरिहाल्छ नि त, मजाले फुलिरहेछ। मेरो अपराजिता पनि एकदमै झ्याम्म भइरहेछ साथीहरू, फुलिरहेछ है। हात लाउनु नि अलिक गाह्रो छ, किरासिरा छ भने। यस्तो झ्याम्म बोट भइरहेछ क्या यहाँ गेटमा, यस्तो छ। यता चाहिँ हाम्रो बाटो।
अस्ति नै चाहिँ मैले यहाँ सबै यहाँ वालमाथि राखिदिएको थिएँ क्या साथीहरू। अनि झऱ्यो नि त अस्ति पोली ब्यागहरू, कस्तो मजाले फुलिरहेको थिएँ। मैले सर्ट भिडियोहरूमा लङ भिडियोमा पनि अपलोड गरेको थिएँ होला। यहाँ चाहिँ येल्लोहरू रहेछ, यिनीहरू नै अब टिपेर म मिलाएर चाहिँ रोपिदिनु पऱ्यो। फुपूसा ए मेरो पिङ्क कलरको मासिएको भनेको त यहाँ रहेछ त हौ। कस्तो मजाले हेर्नु न, म त मासिएछ भनेको थिएँ। अनि मैले अस्ति त्यहाँ यो कुन कुन रहेछ पिङ्क कलरको छानेर म पनि रोप्नु पऱ्यो फाल्टै ठाउँमा। यो सबै फुलिसकेर होइन ज्याङऱ्याङ्ग भएर अस्ति चाहिँ फुल्दा त कति राम्रो देखिन्थ्यो। यो मात्रै छ होला जस्तो लागेको थियो, भरे पिङ्क कलरको नि रहेछ। यो पिङ्क कलर चाहिँ फाल्टै एउटा पोली ब्यागमा रोप्नु पऱ्यो। अहिले चिनेको बेलामा भच्चाइहाल्नु पऱ्यो यसको हाँगा चाहिँ। तर फेरि यो फुल सुक्यो भने थाहै हुँदैन कुन हो कुन भनेर। यो रहेछ कि क्या हो। यति भए मजाले हाँगा उयो गरेर नि सर यो हुन्छ, यो भयो। अनि त्यहाँदेखि यहाँ भुइँमा चाहिँ हेर्नु न लथालिङ्ग तरिकाले सबै ला सुकिसकेछ। रोप्छु रोप्छु भन्दा भन्दै 5-6 दिन भइसक्यो, 5-6 दिन एक हप्तै भइसक्यो होला हौ। यी सबै हेर्नु न, यो पोली ब्यागमा थियो है। मेरो डगीले त सबै लथालिङ्ग पारिदिएर मैले यहीँ थुपारिरहेको थिएँ। रोप्छु भन्दा भन्दै सुकिसकेछ। यहाँ छ अलिक गमलामा चाहिँ यसलाई खादिदिएको छु। यहाँ चाहिँ पोली ब्यागमै छ होला। मेरो मासियो भने फेरि वाइट कलरको नि मासियो, अब यो यिनीहरू नि मासियो भने त टेन्सन हुन्छ, फेरि अर्को साल फुलाउनु पऱ्यो नि मजाले। अब यिनीहरूको नि म सबै यिनीहरूलाई अब फेरि खनाएर एक लट रोप्नु पऱ्यो। फुले पनि ठिकै छ, फुलेन भने नि अर्को सालको लागि हुन्छ नि त कलेक्ट। अनि यो पिङ्क कलरको छ होइन। अनि त्यस पछाडि अर्को यो पिङ्क र वाइट मिक्स कस्तो अँध्यारो आयो यो एउटा। अनि त्यस पछाडि यो एउटा वाइट कलरको चाहिँ मासिएछ क्या। यस्तो छ यिनीहरूमा चाहिँ मेरो फुलहरू साथीहरू है। कस्तो हुँदैछ हौ यो भिडियो पनि। अनि यस्तो यसमा चाहिँ यसको नाम चाहिँ के हो कुनि, यसमा चाहिँ यो कलरको भइहाल्यो एउटा पिङ्क कलरको। अनि त्यस पछाडि त्यही मैले अघि अनि यो येल्लो कलरको, अनि अर्को चाहिँ यो ओरेन्ज कलरको कि कुन कलर हो थाहा भएन गाइजहरू क्या। यो फुल के भन्छ हौ यसलाई त, जाइफुल, जाई फुलिसक्यो, चुई फुलिसक्यो, चमेली फुल। यो फुलले चाहिँ मलाई मेरो घरको याद दिलाउँछ क्या। पर मेरो माइती घरमा थियो नि त ठुलो रुख, अनि घरको छेउमा अनि कति धेरै फुल्थ्यो, अनि भुइँभरि पहेँलै हुन्थ्यो होइन। अनि त्यस पछाडि सानोमा याद छ मलाई अब। अनि त्यस पछाडि कति मजाले अनि भुइँभरि हुन्थ्यो। अनि यसको बास्ना कस्तो मिठो आउँछ। धेरै फुल हुँदा चाहिँ थोरैमा चाहिँ आउँदैन रहेछ। मेरो माइती घरको याद दिलाउँछ यो फुलले अरे क्या। अब चाहिँ म यो फुलहरू टिपेर भेला पार्छु है। अनि पहिला सुरुमा चाहिँ म गमलामा चाहिँ मल माटोहरू लाउनु पर्यो। अनि त्यस पछाडि चाहिँ मिरमिरे फुल टिपेर रोप्नु पर्यो। यहाँ चाहिँ मेरो चकचके ज्याकले फेरि यहाँ हेर न सबै खनाइदिएछ सुकाएको। ओइ चकचके तँलाई त कुटुम तेरो म नि चकचक गर्छस्, त्यही भएर तँलाई बानेको बानेको गर्नुपर्छ क्या। यो चाहिँ मेरो पत्ताको मल बनाएको, तर पत्ता जति चाहिँ कता गयो सबै कुहिसकेछ। अनि कति महिना भयो नि त, पत्ता जति गायब, ओभरै कम्पोस्ट भएछ धेरै नै कम्पोस्ट मल यो चाहिँ। अनि त्यसको डाँटहरू मात्रै रहेको रहेछ कि, डाँटहरू छानेर यो पनि अलिकति मिसाइदिनु पर्यो।
अलिक मलिलो भएपछि फुल्छ कि हो नि त। अब त्यो फुलहरूको सिजन चाहिँ जान लागेको हो, त्यो पनि अब फुपूले भन्नुभयो अनि रोपिदिनु पर्यो। अब फुल्यो भने राम्रै हो, फुलेन भने अब अर्को साल फेरि बिरुवा भयो भने अर्को साल रोप्नुहुन्छ नि त उहाँले, अनि हुन्छ। सबै पोखाइदिस् होइन तैँले खुट्टै भेट्छस् है, चकचक तेरो यति धेरै चकचक छ कि त्यही भएर तँलाई जहिले बाँधेर राख्नुपर्ने हुन्छ क्या। बाहिर डुलोस् न भनेर छोडिदियो भए चकचक गरेर गरेर तेरो चकचके छस् क्या त, बुझिस् ज्याक? चकचक गरेर चकचक गरेर तँलाई बानेको बानेको गर्नुपर्ने। ज्याक ज्याक ज्याक, यता हेर ज्याक, खान्छस् ज्याक, हात दे, हात देऊ, हात देऊ, हात दे, अर्को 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 हात देऊ, अर्को पिट्छु है म, अर्को यो हात देऊ, यो हात देऊ। गुड गुड बोय। तर तिमी गुड बोय छैनौ, चकचके छौ, चकचके बोय, चकचके डगी बोय। अब मेरो यसमा चाहिँ भरे साथीहरू, अब यसमा चाहिँ मिरमिरे फुल रोप्ने हो। मेरो ज्याकले हेर्दैछ। अब तैँले चकचक गरेको सबै यहाँ उठाउनु पर्यो नि, सबै माटोहरू पोखाइदिएर नि तेरो चकचक। ज्याके, उ ज्याक ज्याक ज्याक, को हो त? ए हात देऊ ज्याक, हात देऊ, हात दे ज्याक। हेर त को हो, को हेर त हो ज्याक, को हो हेर। ओइ के खाएको फेरि? अब मिरमिरे फुल टिप्न जाउँ है त साथीहरू। अरे क्या मिरमिरे फुल टिपेर ल्याउनु पर्यो यसमा, अनि त्यहाँदेखि रोपिदिन्छु गमलामा। कसरी टिप्नु, मोबाइल पनि एक हातमा, कहाँ राख्नु यसलाई? यहाँ भुइँमा बस। यसरी
अनि यो के गरेको?
सुत्नु पर्छ। खुल्लै छ त नि,
खुल्लै छ।
के छ?
आलु किन?
कान्छी दिदीले रोपिदेऊ न भनेर, मिरमिरे फुल रोपिदेऊ न भनेर मिरमिरे फुल कान्छी दिदीको लागि मिरमिरे फुल।
के अरे? खै अब लाइटर
प्रिन्सलाई माग्नु न। यो फुलहरूलाई चाहिँ साथीहरू जति यसरी चिमाट्यो है, यो फुली अब यो फुलिसकेको हुन्छ नि त, यो फुलिसकेको भागहरू चाहिँ यसरी चिमाटेर फ्याँकिदियो भने नि यहाँबाट फेरि अर्को हाँगा आउँछ क्या, यसरी नै अर्को हाँगा आउँछ अनि त्यहाँदेखि फेरि फुल खिल्छ क्या। अनि तर अब चाहिँ खोइ यसको सिजन गयो जस्तो लाग्छ, फुल्छ। यहाँ चाहिँ मेरो फुलिरहेछ, मासतिरकोहरू चाहिँ सबै सुकिसक्यो। एकलट फेरि म पिन्चिङ गरेर रोप्छु भन्दैछु, हेरौँ अब फुल्छ भने राम्रै हो, फुलेन भने अर्को सालको लागि हुन्छ नि त। म चाहिँ यो सबै अब पिन्चिङ गरे जस्तो नि हुन्छ, कलमी गरे जस्तै। अनि फुपूलाई पनि ठिक्क सार दिनु पर्यो भनेर नि टिपेको। ठुट्ठे भयो, कस्तो मजाले फुलिरहेछ। यसरी चाहिँ टिपे। ल यताको साइड त मैले ठुट्ठे बनाइदिएँ। हेरौँ फुल्छ, अब फेरि यता हाँगा आउँछ भने फुल्छ होला नि त भनेर मजाले टिपिदिएँ। मिरमिरे फुल अब यो यस्तो भइहाल्यो। अब उ त्यो खालको फुल टिप्नु पर्यो। कस्तो मजाले फुलिरहेछ है, माया लाग्छ टिप्न पनि, फुलिरहेको फुलहरू टिप्न। कमिला बस्दो रहेछ यो, गुलियो हुन्छ कि क्या हो। कस्तो मजाले फुलिरहेछ क्या साथीहरू, हेर्नु न, माया लाग्ने है टिप्न, फुल फुलिरहेकोलाई टिप्न चाहिँ मलाई साह्रै माया लाग्छ। कोही छैन। ल पहेँलो त आयो त पुरै यसमै। सजिलो हुन्छ है यो फुल चाहिँ सार्न, यसलाई जरै चाहिँदैन, जरा भयो भने त झन् राम्रो होइन, जरा बेगर पनि तर सर्छ क्या मजाले। कुनै कुनै चाहिँ अब जरासँग माथि राखेको छ, तिनीहरू चाहिँ जरासँगै गर्नु पर्यो। यिनीहरू चाहिँ यसरी चुटे। ल यो चाहिँ अब यति नै, अब अरू टिप्छु माथिको। त फेरि चकचक गर्नु झरेको हो माथि जा कि यहाँ मेरो सबै तान त मेरो माटो र मल, तर जा माथि पुरै भएसिस। यो कलर अब टिप्नु पर्यो, यो कलर त धेरै छैन, अलिअलि मात्रै छ। जरा एक दुईवटा त जरासँगै रोपिदिनु पर्यो। कहाँ छ हौ जराहरू पनि फेरि। ल कता झाँगेको हौ। त्यो जरासँग एक दुईवटा चाहिँ रोप्नु पर्यो। यहाँ छ हौ सबै अस्ति कुन कुन कलरको ज्याकले सबै निकालिदिएर उखालिदिएर। अस्ति भर्खर गाडेको नि जरा आइसकेछ।
पुग्छ होला अब त। पिङ्की पिङ्की पोङ्की कता गयो? भयो होला यो येल्लो येल्लो कलरको यो फुटाउँछ हौ त्यो स्नेक प्लान्टले गमला। धेरै बच्चाहरू आयो भने ड्याममा फुटाउँछ गमला।
के अरे?
बच्चाहरू बेसी आयो भने गमलै फुटाउँछ।
केमा रोप्नु?
हेरौँ अब पछि हुँदै गरोस् बाहिर।
प्लास्टिकको ठुलो उयो ल्याउनु पर्ने।
ठुलो मोटो खालको प्लास्टिकको ल्याउनुपर्छ।
त्यहाँ कस्तो राम्रो देखाएको, हरियोमा रोपेको छ।
पहेँलो अब यतिमा पुग्छ होला।
एउटा त लगिसक्यो।
कसले? ए अन्त त्यो त्यही पहेँलो यो वाला चाहिँ सबै लगिसक्यो।
अँ, त्यही त पहेँलो।
अब यसमा यो रोपिदिनु पर्यो यसरी। यहाँ दुलो बनाउँदै बनाउँदै के हुन्छ, त्यो धेरै टिपेछु कि क्या हो, बाक्लो रोपिदिनु पर्यो। कुनै सर्छ कुनै सर्दैन। सब कति धेरै टिपेछु जस्तो लाग्यो। यहाँ पनि छ येल्लो। बेसी धेरै टिपेछु, माया लाग्छ टिप्न भन्दा भन्दै धेरै टिपिहालेछु साथीहरू। म खेर त जान्दिनँ, तर बाकुलो रोप्छु। बाकुलो रोप्दा अब कुनै मर्छ कुनै बाँच्छ नि त। बाकुलो रोप्छु अनि उफ्रियो भने म फाल्टै पोली ब्यागमा पनि रोप्नु पर्यो। म भिडियो लामो हुन्छ होला साथीहरू, रोपिसक्छु अनि देखाउँछु है त। यी साथीहरू, मैले चाहिँ एउटै कलरको चाहिँ छेउ छेउमा मजाले यसरी रोपिदिएँ होइन, एउटै कलरको यस्तो खालको कलरको। अब यहाँ रोपिदिएँ, अब बाक्लो रोपिदिएँ। अब कुन कुन सर्छ थाहा हुँदैन नि त। अनि त्यस पछाडि अब फेरि एक लाइनमा अर्कै कलरको रोपिदिन्छु। यो येल्लो कलरको रोपिदिनु पर्यो। यो सबै साइड साइडमा सबै फेरि येल्लो येल्लो रोपिदिनु पर्यो। ए अब अर्को राउन्ड पनि मैले येल्लो पनि रोपेँ यता एक राउन्ड। यत्रो सानो पटमा यति धेरै फुलहरू अटाउनु पर्ने छ है, सबै कलरको रोपिदेऊ न भन्नुभएको छ। अनि अब टन्नै छ। अब यो भयो, अब अरू रोप्छु। ठाउँ नै सबै भरिसक्यो। हेर्नु न साथीहरू, फाइनली रोपिसकेँ है। यस्तो बाकुलो सबै थोक एकै ठाउँमा गाजाङ गुजुङ हेर्न सक्नुहुनेछ। यसरी ठाउँै छैन क्या, अझै मेरो यत्रो धेरै उफ्रो, यिनीहरू चाहिँ म केमा रोपिदिनु। अब भएको ठाउँ सबै यसरी मैले चाहिँ फाइनली साथीहरू मैले चाहिँ रोपिसकेँ मेरो फुलहरू चाहिँ यसरी सबै कलरको। यसलाई चाहिँ अब किन खेर फ्याँक्ने है साथीहरू, यसलाई पनि रोपिदिनु पर्यो भन्दैछु कि। यसलाई यसमा रोपिदिनु पर्यो क्या। यो अस्ति मैले कालाम्चुलाई हेर्नु न पिन्चिङ गरेर रोपेको थिएँ, यस्तो मजाले जराएछ। यसलाई चाहिँ अर्को ठाउँमा रोपिदिन्छु। यो गोदावरी पनि मैले रोपेको थिएँ पिन्चिङ गरेर, यी एउटा मात्रै रहेछ, एउटाको चाहिँ जरा आएछ, अरू त सबै कुहिएछ हौ साथीहरू। कस्तो मजाको माटो फुसफुस परेको यो। पिङ्क कलरको यसरी रोपिदिएँ। ल मैले चाहिँ यसरी यहाँ सबै गाजाङ गुजुङ बनाएर अटाएर रोपिदिएँ। यो अब सरिहाल्यो भने ठिकै छ, सर्छ होला तर सर्नु चाहिँ। अनि यसलाई चाहिँ यसरी बाँधेर पछि झुन्डाउँदा नि हुन्छ क्या, यस्तोमा रोप्दा। पहिला पहिला चाहिँ मैले यस्तोमै कति रोप्थेँ, अब पछि चाहिँ मैले छोडिदिएँ यस्तोमा बाँधेर झुन्डाउन चाहिँ। गमलातिर पोली ब्यागतिरै रोपिदिन्छ।
सर्टिफिकेट लिन जाने होइन?
सर पानी यसरी लगाइदिनु पर्यो।
सर्टिफिकेट हौ।
खतरा छ है पानी हाल्ने पनि मेरो त। पानी पानी भयो मेरै मन पनि। ल भयो साथीहरू, यसमा पनि मैले रोपेँ। टाढानान अरे क्या। साथीहरू, मैले चाहिँ फाइनली रोपिसकेँ है। मिरमिरे फुल मसरोजहरू चाहिँ एकै ठाउँमा चाहिँ कतिवटा कलर, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, पाँचवटा कलरको चाहिँ मैले एउटै गमलामा फुपूको लागि रोपिदिएँ। आजको भिडियो चाहिँ मेरो यस्तै हो, यही फुल रोपेको मात्र होइन। कस्तो लाग्यो हजुरलाई? सो नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानलमा जोडिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, मसँग जोडिनु होला। र हजुरहरूको नि च्यानल छ, हजुरहरू पनि च्यानल चलाइरहनु भएको छ, भिडियोहरू अपलोड गरिरहनु भएको छ भने भन्नुहोला, म पनि हजुरहरूको च्यानलमा अवश्य भिजिट गर्नेछु, साथसाथै हजुरहरूलाई पनि सपोर्ट गर्नेछु भन्दै आजको लागि चाहिँ बिदा लिन चाहन्छु साथीहरू। Happy gardening, bye bye, bye bye.